बीचमा कालोपत्रे सडक अनि दुवैतिर हराभरा चिया बगान, बगानभित्र लाइन लागेर चिया टिपिरहेको दृश्य साँच्चै रमाइलो देखिन्छ। देख्नेलाई रमाइलो लाग्ने त्यो दृश्यका पात्रहरूको पीडाले भने सोच्न बाध्य बनाउने गर्छ। इलामको माई नगरपालिका स्थित त्रिवेणी सङ्घाई ग्रुपले लिजमा लिएको चिलिमकोट चिया बगानका श्रमिकहरू आफ्नो पीडा यसरी पोख्छन्।
आन्दोलन गर्दाखेरि पनि 45 दिन बिगारले बन्द गरे 500 हुन्छ भनेर त्यो पनि गर्दैनन्। अब गएर पछाडि नगरपालिकाको मान्छेलाई गएर मेयरलाई गएर भन्दाखेरि सबै थोक हामी गरिदिन्छौँ भनेर भने तपाईँहरू किन आउनुभएको भनेर गएर लास्टमा हामी जाँदाखेरि अनि त्यो के खोइ केले कसले चाहिँ गरिदिएको छ र कसैले पनि गर्दैनन्।
कहाँ पुग्छ र, पुग्दैन नि यसले त, पुग्दैन। अब छोराछोरी पढाउनु खानु होइन, अब आम्दानी कम्ती छ, अब खानेपिने किन्नु महँगो छ, नपुगे पनि के गर्नु, सबैजना मिलेर गरेर खानु पर्यो।
65 सालदेखि नै गरेको, तर अब खोइ अब सुविधाहरू केही छैन।
हिउँदे वर्षा नभएका कारण यो पटक इलामका बगानमा चिया टिपाई ढिलो गरी बल्ल सुरु हुँदैछ। तर सिँचाइ सुविधा पुगेको माई नगरपालिका स्थित चिलिमकोट चिया बगानमा भने फागुनको पहिलो सातादेखि नै हरियो चियापत्ती टिपाई भइरहेको हो। भित्री मधेसमा पर्ने यो सुन्दर बगानमा अहोरात्र खट्ने श्रमिकहरू कसरी गुजारा गर्छन् भन्ने विषय भने शोचनीय छ। बगानमा 16 जना जति स्थायी श्रमिक छन्। बगान व्यवस्थापनले आवश्यकता अनुसार मौसमी कामदार लगाउँछ। उनीहरूले गरेको श्रमको तुलनामा पारिश्रमिक पर्याप्त छ त?
सार्वजनिक बिदा त संसारमा कसैको पनि काटिँदैन नि सरकारी जागिर हुनेको त। यो त अर्ध सरकारी भएर हो कि खोइ के भएर काटिएको हो कि, हाम्रो त अब छैन। अब हिसाब गर्नु न, अब नारी दिवस भयो, फागु पूर्णे भयो अथवा कुनै बिदा पनि दियो भने आधी पैसा मात्रै आउँछ। 458मा भाग गर्नु त कति आउँछ?
कर्मचारी त अब तपाईँ हामी कति 5-7 जना 7-8 जना छौँ होइन। अरू मजदुरहरू अब स्थायी, पहिले चाहिँ स्थायी मजदुरहरू थियो अरे, अब अहिले चाहिँ स्थायी मजदुर चाहिँ कति 15-16 जना छन्। अरू बाँकी त तपाईँको सबै अब 100-150 जना हुन्छन्। त्यसमा सबै अब आज काम पऱ्यो लायो, काम नपर्दाखेरि गयो, काम पर्दाखेरि आएर बोलाएर लायो, त्यस्तै छ।
सेवा सुविधाकै लागि धेरै पटक आन्दोलन भए, महिनौसम्म बगान बन्द रहे, तर पनि माग बमोजिम सेवा सुविधा पाउन नसकेको श्रमिकको गुनासो उस्तै छ। निजीकरण गरिएका निगम अन्तर्गत इलाम र झापामा रहेका 7वटा चिया कारखानामा नै श्रमिकको सङ्ख्या घट्दै गएको छ। वार्षिक 5 अर्बभन्दा धेरै विदेशी मुद्रा आर्जन गर्ने नेपाली चियामा देखिएको श्रमिकको रोदनलाई मलमपट्टि गर्दै आकर्षणको पेसा बनाउनु पर्नेमा सरकारवालाले ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।